हेलो गाइज, I hope तपाईहरू पढ्दै हुनुहुन्छ होला हैन। आज फेरि हामी chapter 8 hydrocarbon and its compound class 10 को लेक्चर 2 स्टार्ट गर्न गइरहेको छौँ है। हामीले पढेको थियौँ हैन, हाइड्रोकार्बन भनेको के हो? कार्बनसँग चारवटा के छ? चारवटा हाइड्रोजन छ र सबै कुन बोन्डले जोडिएको छ? कोभ्यालेन्ट बोन्डले। भने यसलाई हामी के भन्छौँ? हाइड्रोकार्बन। र यो के को एक्जाम्पल हो? मिथेनको एक्जाम्पल हो। के हो? मिथेनको एक्जाम्पल हो। त्यस्तै यहाँ कार्बन छ, यहाँ क्लोरिन छ, यहाँ हाइड्रोजन छ, यहाँ हाइड्रोजन छ, यहाँ हाइड्रोजन छ। यो के को एक्जाम्पल छ? क्लोरोमिथेन, क्लोरोमिथेन। त्यस्तै यो कार्बन छ, यो हाइड्रोजन छ, यहाँ OH छ, यहाँ H छ र यहाँ H छ। यो के को एक्जाम्पल हो? मिथेनल, मिथेनल। सर तपाईँ कसरी यसको नाम लेखिदिनुहुन्छ? ठिक छ, यो कुरा हामी सिक्छौँ। यो सबै अर्ग्यानिक कम्पाउन्ड हो के, सबै अर्ग्यानिक कम्पाउन्ड हो। यो एउटा अर्ग्यानिक कम्पाउन्डको एक्जाम्पल हो, यो पनि एउटा एक्जाम्पल हो र यो पनि एउटा एक्जाम्पल हो हैन। तर यो तिनटैको प्रोपर्टी सेम छैन, डिफरेन्ट छ। यसले बेग्लै प्रोपर्टिज देखाउँछ, यसले बेग्लै प्रोपर्टिज देखाउँछ, यसले बेग्लै प्रोपर्टिज देखाउँछ। प्रोपर्टिज भन्नाले फिजिकल र केमिकल प्रोपर्टिज। यसको फिजिकल र केमिकल प्रोपर्टिज डिफरेन्ट हुन्छ। यसले डिफरेन्ट टाइप्स अफ रियाक्सन देखाउँछ। यसको अर्डर फरक हुन्छ, स्मेल फरक हुन्छ, कलर फरक हुन्छ एक अर्कादेखि हैन। अर्ग्यानिक कम्पाउन्ड धेरै छ यो संसारमा, लाखौं लाख छ। अब यो अर्ग्यानिक कम्पाउन्डलाई सिस्टेमिक वेले हामी पढ्नु पर्यो, सिस्टेमिक वेमा क्लासिफाई गर्नु पर्यो। त्यसको लागि हाम्रो बुकमा दिएको छ स्याचुरेटेड हाइड्रोकार्बन र अनस्याचुरेटेड हाइड्रोकार्बन, र अर्को चाहिँ अल्कोहल, र अल्कोहलमा जम्मा तीन किसिमको अल्कोहल हामीले दिएको छ। कुन कुन? मोनोहाइड्रिक अल्कोहल, डाइहाइड्रिक अल्कोहल र ट्राइहाइड्रिक अल्कोहल। यो कुरा हामी गर्छौँ, बिस्तारै गर्छौँ, ठिक। अब यो तिनवटा एक्जाम्पल अहिले तपाईहरू आफ्नो कपीमा लेख्नुहोस् हैन। यसलाई के भन्छ? मिथेन। यसलाई के भन्छ? क्लोरोमिथेन। यसलाई के भन्छ? मिथेनल। यो क्लोरोमिथेन र मिथेनल कहाँबाट बनेको? मिथेनैबाट बनेको हो, किनकि यो हाइड्रोकार्बन हो र यो दुईटा अर्ग्यानिक कम्पाउन्ड हो। अर्ग्यानिक कम्पाउन्ड भनेको हाइड्रोकार्बनबाट डिराइभ भएको। त मैले यहाँ एउटा हाइड्रोजन हटाएर के थपिदिएँ? क्लोरिन थपिदिएँ भने यो के बन्यो? क्लोरोमिथेन। मैले यहाँबाट एउटा हाइड्रोजन हटाएर के थपिदिएँ? OH थपिदिएँ। के थपिदिएँ? OH थपिदिएँ भने यो के बन्यो? अल्कोहल। OH ग्रुप हेर्न बित्तिकै हामी यसलाई के भन्छौँ? अल्कोहल। यो पिउने अल्कोहल होइन बाबु नानी हो, यो पिउने अल्कोहल होइन। यसको पनि कुरा हामी गरौँला हैन। यहाँ हामीले तिनवटा एक्जाम्पल सिक्यौँ के को? अर्ग्यानिक कम्पाउन्ड। यसको नाम के हो? मिथेन। फर्स्ट लेक्चरमा हामीले गरेको थियौँ यसको कुरा। यसलाई मिथेन पनि भन्छ, गोबर ग्यास पनि भन्छ, मार्स ग्यास पनि भन्छ हैन। ल अब अझै हेरौँ त, अब यसलाई ग्रुप बनाऊ हामी हैन। ल हेर है, हेर है, फर्स्ट ग्रुप हामी लिन्छौँ हैन। हेर अब यो एउटा म नाम लेख्छु हैन, फर्स्ट ग्रुप लिन्छु। अब हेर पहिला त्यसको, अब हेर फर्स्ट ग्रुपको कुरा गर्छौँ। हेर अब CH4 छ, CH4 छ हैन। अर्को हुन्छ C2H6 हुन्छ हैन, C3H8 हुन्छ हैन, C4H10 हुन्छ, C4H10 हुन्छ। सर यो के लेखिदिनु भयो? क्लास 10 त हो नि, के लेखिदिनु भयो? ठिक छ, यसलाई म बुझाउँछु हैन। अब यसको नाम के, यसको नाम के, यसको नाम के, यसको नाम के हैन, चारवटा कुरा छ हैन। एउटा कार्बन छ जहिले पनि मिथ आउँछ। एउटा कार्बनको लागि हामी के वर्ड लिन्छौँ? मिथ लिन्छौँ। र दुईटा कार्बन छ भने हामी जहिले पनि के लिन्छौँ? इथ लिन्छौँ। र तीनवटा कार्बन छ भने हामी के लिन्छौँ? प्रप लिन्छौँ। के लिन्छौँ? प्रप। र चारवटा कार्बन छ भने हामी ब्युट लिन्छौँ। के लिन्छौँ? ब्युट। कार्बन नम्बर काउन्ट गर्ने र यो चाहिँ लेख्ने है। एउटा कार्बन छ भने मिथ, मसँगै बोल्नु होला अनि बल्ल आउँछ। एउटा कार्बन छ भने मिथ, दुईटा कार्बन छ भने इथ, तीनवटा कार्बन छ भने प्रप, चारवटा कार्बन छ भने ब्युट, पाँचवटा कार्बन छ भने पेन्ट, पाँचवटा कार्बन छ भने पेन्ट, पाँचवटा कार्बन छ भने पेन्ट। ठिक।
अब यो पुरै कम्पाउन्डको नाम के हो? यसको नाम हो मिथेन। मिथेन। अब एएनई किन आयो यो पनि सिकाउँछु मैले, अहिले सिक्दै गर है, सेकेन्ड लेक्चर त हो। अब यसको नाम के हो? इथेन। एएनई जोड दिने क्या, सबमा एएनई जोड दिने, सबमा एएनई जोड दिने, सबमा एएनई जोड दिने, हैन। अब एक मार्कको भेरी सर्ट एन्सर क्वेसनमा आयो, write down the molecular formula of ethane, के लेखिदिने? C2H6, हैन। Write down the molecular formula of butane, के लेखिदिने? C4H10। Write down the molecular formula of pentane, C5H12। यो सबै के हो? सबमा एएनई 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 लागेको छ भने यसलाई हामी के भन्छौँ? अल्केन भन्छौँ। के भन्छौँ? अल्केन भन्छौँ। के भन्छौँ? अल्केन भन्छौँ। यो एउटा ग्रुपको नाम हो। के को नाम हो? ग्रुपको नाम हो अल्केन। के हो यो? अल्केन। यहाँ हेर न, यसमा पनि के छ लास्टमा? एएनई। यसमा पनि के छ? एएनई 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 भने यसलाई हामी के भन्छौँ? अल्केन भन्छौँ। यो एक किसिमको हाइड्रोकार्बन हो। के हो? हाइड्रोकार्बन। अरे भाइ भन न, अरे बहिनी भन न, एउटा कार्बन छ भने हामी के भनौँ? मिथेन। दुईटा छ भने इथेन, तिनवटा छ भने प्रोपेन, चारवटा छ भने ब्युटेन, पाँचवटा छ भने पेन्टेन, छवटा छ भने हेक्जेन। यसरी नै क्रमशः बढ्दै जान्छ। ठिक? Am I right? Are you getting my point? Okay, very good. अब हेरौँ यो फर्मुला सर कसरी लेख्नुभयो। त्यसको लागि हामीसँग के छ? जीएफ। के छ? जीएफ। सर जीएफ भनेको के हो? जीएफ भनेको गर्लफ्रेन्ड हो? होइन, जीएफ भनेको जेनरल फर्मुला हो। के हो? जेनरल फर्मुला हो। के हो? जेनरल फर्मुला हो। के हो यो? General formula. त अल्केनको जीएफ के हुन्छ हेर है, CnH2n+2। यो याद राख्ने, कण्ठ गर्ने, यो एमसीक्यूमा छ है, एमसीक्यू आउँछ है। केमा आउँछ? एमसीक्यू। सर एमसीक्यू भनेको के हो? मल्टिपल चोइस क्वेसन। चारवटा अप्सन हुन्छ, त्यो चारवटा अप्सनबाट बेस्ट अल्टरनेटिभ हामीले छान्नुपर्छ। के गर्नुपर्छ हामीले? बेस्ट अल्टरनेटिभ हामीले छान्नुपर्छ है। जेनरल फर्मुला के छ? CnH2n+2, CnH2n+2। के को जीएफ CnH2n+2 छ? अल्केनको। यो 10 क्लास पास गरिसकेपछि, एसईई पास गरिसकेपछि हामी 11 को इन्ट्रान्स दिन्छौँ नि, त्यहाँ पनि यो क्वेसन सोध्छ, what is the general formula of alkane? के भने हामीले? CnH2n+2, CnH2n+2। के भन्ने? CnH2n+2। अब हेरौँ है, when n is equal to 1, n is equal to 1, n को ठाउँमा 1 राखिदियो हैन, त 2 into 1 plus 2 multiply divide आउँछ होला, I know. त के भन्यो? 1 को 1 1 नलेख्दा पनि हुन्छ, 2 1 जा 2 प्लस 2 4। यसलाई भन्छौँ हामीले के? First member. First member, first member कुन फ्यामिलीको? अल्केनको। अल्केनको फर्स्ट मेम्बर के रहेछ? CH4 र CH4। अब एउटा कार्बन छ भने हामी के भनेको थियौँ? मिथ लगाउन, र अल्केनमा लास्टमा के लेखिदिने? एएनई। त के भयो? मिथेन। के भयो? मिथेन। यो सबै कुन फर्मुला हो बाबु नानी हो? मलिकुलर फर्मुला हो। कुन फर्मुला हो? मलिकुलर फर्मुला हो। कुन फर्मुला हो? मलिकुलर फर्मुला हो। हेर है, धेरै किसिमको फर्मुला हुन्छ। मैले फर्स्ट लेक्चरमा भनेको थियो, यदि कसैले हेर्नु भएको छैन, डाइरेक्ट सेकेन्ड लेक्चरमा आउँदै हुनुहुन्छ भने फर्स्ट लेक्चर हेरेर आउनु। र यो चाहिँ आउनै पर्यो, किनकि क्लास 11 मा फेरि यो पढ्नु छ, अल्केन पढ्नु छ, अल्किन पढ्नु छ, अल्काइन पढ्नु छ, बेन्जिन पढ्नु छ, र क्लास 12 मा त धेरै अर्ग्यानिकै केमिस्ट्री छ नि केमिस्ट्रीमा। त्यसैले अहिलेबाट हाम्रो बेस स्ट्रङ बनाऊ हैन। मैले भनेकै छौँ 8 9 10 11 12 फाउन्डेसन कोर्स हो। त्यसपछि त लाइफ के छ? झिङ्गा लाला हैन। यति कुरा क्लियर छ कि छैन? अब लेक्चर लामो जान्छ, 8 मिनट 10 मिनटको हुँदैन, अब 20 मिनट 30 मिनटको लेक्चर हुन्छ। सो प्यासेन्स दिएर सुन्ने। तपाईहरु अहिलेदेखि यो लेक्चर हेर्नु भइरहेको छ भने you are in a right path, you are in a right path. ठिक, यति कुरा क्लियर छ भने यसलाई आफ्नो कापीमा लेख्ने। केमा लेख्ने? कापीमा लेख्ने। र म फेरि प्र्याक्टिस गराइरहेको छु, एम I right? ल आफ्नो स्क्रिनलाई रोक्ने र यसलाई कापीमा लेख्ने, त्यसपछि फेरि मसँग चाहिँ यहाँ प्र्याक्टिस गर्ने है।
हेर, फर्स्ट कुरा आउँछ भेरी सर्ट एन्सर क्वेसनमा वा एमसिक्यूमा आउँछ, what is the general formula of alkane? त के लेख्ने? CnH2n plus 2, CnH2n plus 2, CnH2n plus 2, CnH2n plus 2। General formula of alkane is CnH2n plus 2। के भन्छ? What is the GF of alkane? Girlfriend of alkane के हो? CnH2n plus 2। के हो? CnH2n plus 2। ठिक। अब हेर है, जस्तै म सोध्छु हैन, पी पछि के आउँछ? क्यू आउँछ। पी पछि के आउँछ? क्यू आउँछ हैन। एक्स पछि के आउँछ? वाई आउँछ। एक्स पछि के आउँछ? वाई आउँछ हैन। जे पछि के आउँछ? के नै आउँछ। जे पछि के आउँछ? के आउँछ हैन। यसरी नै हामीलाई फ्याट्टै फर्मुला भन्न आउनु पर्यो, फ्याट्टै फर्मुला भन्न आउनु पर्यो। जस्तै म सोध्छु third member of alkane, third member of alkane थाहा छ? थर्ड मेम्बर भनेको n is equal to 3, हामीलाई गर्लफ्रेन्ड थाहा छ। जीएफ भनेको के हो? CnH2n plus 2, 3 हालिदिने त C3 2 into 3 plus 2 भनेको कति भयो? C3 3 2 जा 6 2 8। के भयो यो? मलिकुलर फर्मुला अफ के भयो? Third member of alkane, third member of alkane. फ्याट्टै आउनु पर्यो, फ्याट्टै आउनु पर्यो। त्यसको लागि हामीले कसलाई याद गर्ने? गर्लफ्रेन्डलाई। कसको गर्लफ्रेन्डलाई? अल्केनको गर्लफ्रेन्ड। अल्केनको गर्लफ्रेन्ड के हो? CnH2n plus 2। हामी केमिस्ट्री पढ्दैछौँ नि हैन, नाउन पढ्दै छैनौँ, नत्र नाउन पढेको भए बेग्लै हुन्थ्यो। हामी त केमिस्ट्री पढ्दैछौँ र केमिस्ट्रीमा पनि म्याथ आउँछ हैन, म्याथ त आउनै पर्यो साइन्स पढ्ने स्टुडेन्टलाई हैन। ल हेर है, गर्लफ्रेन्ड अफ अल्केन भनेको यो हो र थर्ड मेम्बर भनेपछि ट्याक्क 3 लगाइदिने, स्वाट्ट एन्सर आइहाल्छ। र यसलाई हामी प्यारले के भन्छौँ? प्यारले के भन्छौँ? मायाले प्रोपेन। के भन्छौँ? प्रोपेन। के भन्छौँ हामी? प्रोपेन। के भन्छौँ हामी? प्रोपेन। आयो कि आएन? आयो कि आएन? ठिक। हेर है, हेर है, अब फेरि भन्छ what is the general formula of alkane? त के भन्ने? CnH2n plus 2, CnH2n plus 2, general formula of alkane हैन। अब त्यस्तै भन्छ write down the fifth member of alkane, fifth member of alkane. हामीलाई थाहा छ जेनरल फर्मुला, अल्केन भन्न बित्तिकै जेनरल फर्मुला हामीलाई थाहा छ के छ? CnH2n plus 2, CnH2n plus 2 र टक्क n is equal to के चिप्काइदिने? 5। हेर है, C5H2 into 5 plus 2 भनेको कति भयो? C5H12, पाँचवटा कार्बन छ भने पेन्ट। र अल्केनको हामीले के लगाइदिने? ANEN। के भयो? पेन्टेन। के भयो? पेन्टेन। कति इजी रहेछ हैन। अब यसलाई प्र्याक्टिस गर्नुपर्छ किनकि यो तपाईहरुको फर्स्ट टाइम हो, तिमीहरूको फर्स्ट टाइम हो। So you have to adapt it, practice and practice, practice make man perfect. यो साँच्चैको राम, यो साँच्चै ध्रुव सत्य हो है। प्र्याक्टिसले नै म्यानलाई पर्फेक्ट बनाउँछ है। ठिक, यो कुरा क्लियर छ। अब हेर है, फेरि हामी कुरा गरौँ हैन, रिभिजन गरौँ। सबभन्दा ठुलो वेपन स्टुडेन्टको रिभिजन रहेछ। के रहेछ? रिभिजन रहेछ। हेर है, फर्स्ट मेम्बर हाम्रो के छ? फर्स्ट मेम्बरको फर्मुला के छ? CH4। Second मेम्बरको के छ? C2H6। Third मेम्बरको के छ? 8। फोर्थ मेम्बरको के छ? 10। फिफ्थ मेम्बरको के छ? 12। ठ्याक्कै दुईवटा हाइड्रोजन बढाउँदै जाने हो। कतिवटा हाइड्रोजन बढाउँदै जाने हो? दुईवटा। कतिवटा हाइड्रोजन बढाउँदै जाने हो? दुईवटा। यसमा 4 थियो भने यसमा 6 गरिदिने, यसमा 6 छ भने यसमा 8, यसमा 8 छ भने यसमा 10, यसमा 10 छ भने यसमा 12। अब यो गऱ्यो भने कति? 14। 12, 12मा 2 जोड्यो भने कति हुन्छ? 14। यो भयो फर्स्ट मेम्बर। कुन मेम्बर? First member. यो कुन मेम्बर? Second member. यो कुन मेम्बर? Third member. कुन मेम्बर? Third member. यो कुन मेम्बर? Fourth member. यो कुन मेम्बर? Fifth member. अब यो सबै कुन फ्यामिलीको मेम्बर हो? अल्केनको हो नि सर, अल्केनको हो नि। किन यो सबैलाई एउटै ग्रुपमा राखेको? Because they have similar physical and chemical properties. Oh really? Yes. अब यो सर किन पढ्ने? अरे भाइ एसईई पास गर्नलाई? होइन होइन होइन, हाम्रो लाइफमा यसको इम्पोर्टेन्ट छ नि। हो र सर? हो नि, इम्पोर्टेन्ट छ। यो अर्ग्यानिक कम्पाउन्डको हाम्रो लाइफमा इम्पोर्टेन्ट छ। गोबर ग्यास, हाम्रो देश कस्तो छ? हिमाल पहाड तराई कोही छैन पराई। अब पहाडमा बिजुली गएको छैन, त्यहाँ कसरी बत्ती बाल्ने? By the help of गोबर ग्यास। यो गोबर ग्यास कसरी बनाउने? पढेको होला क्लास 10मा मिथानोजेन ब्याक्टेरिया हैन, ब्याक्टेरिया भन्ने किङडम मोनेरामा पढेको होला। मिथानोजेन्स जसले मिथेन ग्यास बनाउँछ वा गोबर ग्यास बनाउँछ। हाम्रै गाउँठाउँमा पनि हामीले हेरेको हुन्छौँ हैन, गोबर ग्यास प्लान्ट, एम I right? यो सबै कुरा फेरि डिटेलमा गरौँला, यो सबै कुरा के गरौँला? डिटेलमा गरौँला। यसलाई के भन्छ मेरो बाबु नानी हो? Molecular formula.
कुन फर्मुला भन्छ? मलिकुलर फर्मुला। ठिक, यति कुरा क्लियर छ? यस सर, क्लियर छ। ल हेर है, हेर अब, हेर है, अब हेर, म लिन्छु इथेन। के लिन्छु? इथेन। हेर है, इथेन, इथेन, इथेनको फर्मुला के हो? मलिकुलर फर्मुला ओ। इथेन भनेको, इथ भनेको दुईटा कार्बन र हामीलाई थाहा छ, जिएफबाट हामी निकाल्न सक्छौँ C2H6। यसलाई हामी के भन्छौँ? Molecular formula, molecular formula, molecular formula. अब यसलाई खोलौँ न, कतिवटा कार्बन छ? दुईटा। कतिवटा कार्बन छ? दुईटा। कतिवटा कार्बन छ? दुईटा। दुईटैको बिचमा यो कुन बोन्ड हो? कोभ्यालेन्ट बोन्ड हो। कार्बन कार्बन कोभ्यालेन्ट हो, पिपाई पिपाई बोन्ड हो। यो कुरा नबुझ मैले, ठिक। अब एउटा कार्बनले मैले भनेको थिएँ कतिवटा बोन्ड बनाउँछ म्याक्सिमम? चारवटा। कतिवटा? चारवटा। एउटा, दुईटा, तिनवटा, यो बोन्ड चारवटा। एउटा, दुईटा, तिनवटा, चारवटा। कार्बनले आफ्नो जिन्दगीमा जम्मा चारवटा बोन्ड बनाउँछ, त्योभन्दा बढी बनाउन सक्दैन। इनकेस बनायो भने त्यो गलत कम्पाउन्ड हो, त्यो कम्पाउन्ड एक्जिस्ट गर्दैन। त्यस्तै यो कार्बनले पनि कतिवटा बोन्ड बनाउनु पर्यो? चारवटा। कतिवटा? चारवटा, होइन भाइ नानी हो? भने यो पनि के रहेछ? इथेनै रहेछ। के रहेछ? इथेनै। तर यसलाई कुन फर्मुला भन्छ? Structural formula. कुन फर्मुला भन्छ? स्ट्रक्चरल फर्मुला भन्छ। कुन फर्मुला भन्छ? स्ट्रक्चरल फर्मुला भन्छ। कुन फर्मुला भन्छ? स्ट्रक्चरल फर्मुला भन्छ। यसलाई कुन फर्मुला भन्छ? मलिकुलर फर्मुला भन्छ। यसलाई कुन फर्मुला भन्छ? स्ट्रक्चरल फर्मुला भन्छ। अब हेरौँ न, कार्बन र कतिवटा हाइड्रोजन छ? तिनवटा। त तिनवटा हाइड्रोजन र कार्बन र कार्बन र कार्बनको बिचमा के छ? Single bond. फेरि कार्बन र कतिवटा हाइड्रोजन छ? तिनवटा, होइन? यसरी पनि लेख्यो भने यो के रहेछ? इथेनै रहेछ। ओहो, यो तिनैवटा कुरा सेमै हो, एउटै कुरा हो, तर लेख्ने तरिका फरक फरक हो। अब हेर है, यो पनि इथेन। सर, यसको पनि स्पेसल नाम छ, जस्तै यहाँ भन्नुभयो स्ट्रक्चरल फर्मुला, यहाँ भन्नुभयो मलिकुलर फर्मुला। छ नि, कन्डेन्स फर्मुला, कन्डेन्स्ड फर्मुला। कुन फर्मुला? कन्डेन्स्ड फर्मुला। यति कुरा क्लियर छ कि छैन? क्लियर छ कि छैन? यस सर, छ नि। छैन भने कमेन्ट गर्नुहोला। I will repeat because I came here to help you. ठिक, कुनै कुरा बुझेको छैन, जानेको छैन यति पढाएकोमा भने तपाईँहरू कमेन्ट गर्नुहोस्, म फेरि प्रयास गर्छु तपाईँहरूलाई बुझाउनको लागि। ठिक, यो इथेनको हामीले एक्जाम्पल लियो। यो कुन फर्मुला हो? मलिकुलर फर्मुला। यो कुन फर्मुला हो? Structural formula. यो कुन फर्मुला हो? Condense formula. तर अल्केनको कुन फर्मुला हुन्छ? अल्केनको यो कुनै फर्मुला हुँदैन। अल्केनको के हुन्छ? गर्लफ्रेन्ड हुन्छ। गर्लफ्रेन्ड भनेको कुन फर्मुला? General formula. कुन फर्मुला? जेनरल फर्मुला, हैन? अब जेनरल फर्मुला के छ? CnH2n+2, हैन? अब यसलाई इङ्ग्लिसमा पनि, अङ्ग्रेजीमा पनि पढाउन सकिन्छ। What is the general formula of alkane? CnH2n+2. What is the first member, second member, third member, fourth member, fifth member, 100 member, सबै सकिन्छ बनाउन। Am I right? यो हामी आज कुरा गर्यौँ अल्केनको एउटा ब्रिफ इन्ट्रोडक्सन मैले दिएँ। अझै अल्केनको राम्रो चालले यो प्र्याक्टिस गरेर आउनु, त्यसपछि अल्केनको राम्रो चालले पुरै डिटेलमा हामी नेक्स्ट लेक्चरमा कुरा गर्छौँ। अल्केनको, अल्किनको, अल्काइनको, त्यसपछि मिथेन छुट्टै पढ्छौँ, मिथेन छुट्टै पढ्छौँ, प्रोपेन छुट्टै पढ्छौँ, ब्युटेन छुट्टै पढ्छौँ, होइन? अब तपाईँहरूलाई दिक्क लाग्न सक्छ, यो सरले किन यति लामो यो लेक्चरलाई तान्दैछ, होइन? यही हो वे पढ्ने। क्लास 10मा थोरै कोर्स छ साइन्सको क्या, यूँ सक्छ, यूँ सक्छ, बस तपाईँ प्र्याक्टिस गर्नु, कन्सेप्ट बिल्डअप गर्नु। ठिक, जय नेपाल।